सल्भ गर्न जाँदैछौँ implementation of logic gates by using universal gates. So यसलाई सल्भ गरौँ है त। युनिभर्सल गेट्स भन्ने बित्तिकै हामीले कतिवटा गेट्सलाई भन्छौँ त? दुईवटा, जुन हो न्यान्ड र नर। सो तिनीहरूलाई नै युज गरेर हामीले सबै लजिक गेट्सहरूलाई डिजाइन गर्नेछौँ। सो सुरु गरौँ है त। फर्स्टमा हाम्रो छ न्यान्ड र सेकेन्डमा हाम्रो छ नर। सो न्यान्ड गेट भनेको के हो त? न्यान्ड गेट भनेको त्यस्तो युनिभर्सल गेट हो जुन चाहिँ नट र एन्ड गेट मिलेर बनेको हुन्छ र यसले चाहिँ के गर्छ त, एन्ड गेटको ठ्याक्कै अपोजिट रिजल्ट यसले आउटपुट प्रोभाइड गर्छ। त्यस्तै गरी नर पनि त्यही भनौँ। नर भनेको के हो त? अर गेट र नट गेटको कम्बिनेसन हो, जसले चाहिँ सेम जुन हाम्रो अर गेटको आउटपुट हुन्छ त्यसकै अपोजिट रिजल्ट यसले प्रोभाइड गर्छ। सो सुरुमा न्यान्डबाट बनाऊँ। हाम्रो न्यान्ड गेटको एक्सप्रेसन के हुन्छ त? Logical expression A dot B bar, right? र हाम्रो नर गेटको के हुन्छ त? A plus B bar. Okay, so फर्स्टमा हामी डिजाइन गर्नेछौँ न्यान्ड गेटबाट अरू लजिक गेट्सहरू। सो फर्स्टमा डिजाइन गरौँ not gate, not gate by NAND. Okay, so हाम्रो not get भनेको के हो त? Not get भनेको त्यस्तो गेट हो जसले चाहिँ हामीले दिएको रिजल्टभन्दा के दिन्छ, अपोजिट रिजल्ट दिन्छ। जस्तै हामीले 1 इनपुट दियौँ भने त्यसले 0 बनाइदिन्छ र हामीले 0 दियौँ भने 1 बनाइदिन्छ। सो हाम्रो न्यान्ड गेटको के हुन्छ त? A into B bar. So हाम्रो नट गेटमा मैले के भने त, जस्तै हामीले 1लाई ए मान्यौँ र 0लाई बी मान्यौँ भने यदि मैले 1 that is ए दिएँ भने नट गेटले के बनाइदिन्छ त? 0, that is be. So मैले 0 दिएँ भने नट गेटले के बनाइदिन्छ त? 1 बनाइदिन्छ, that is A. So हामी के गर्न सक्छौँ त? बी is equal to ए अथवा A is equal to B put गर्न सक्छौँ। सिन्स हामीसँग ए छ, सो ए नै पुट गरौँ, A bar. So A into A के हुन्छ त? ए नै हुन्छ। सो ए बार। सो हाम्रो एक्सप्रेसन आयो। अब हामी यसलाई डिजाइन गर्छौँ। हामी के गर्छौँ त? एउटा सर्ट भएको सर्किट बनाउँछौँ र त्यसमा न्यान्ड बनाइदिन्छौँ। हामीले यो हाम्रो ए भयो, आउटपुट हाम्रो के भयो त? ए बार भयो। ओके, अब यसपछि हामी डिजाइन गर्छौँ न्यान्ड गेटबाट and gate. So and गेटको एक्सप्रेसन हाम्रो के हुन्छ त? ए डट बी, राइट, अथवा ए इन्टु बी। यदि हामीले एन्ड गेटलाई डबल इन्भर्जन अप्लाई गऱ्यौँ भने हामीले इजिली त्यसलाई न्यान्ड गेटबाट डिजाइन गर्न सक्छौँ, राइट? सो हामी के गर्छौँ त? यसमा डबल इन्भर्जन अप्लाई गर्छौँ। इन्भर्जन के हुन्छ त? A dot B bar bar. Okay, so अब यसलाई डिजाइन गरौँ त। ए डट बीको डबल इन्भर्जन थियो। सो हामी के बनाउँछौँ? पहिला ए डट बी बनाउँछौँ। हामी एबाट लैजान्छौँ र बीबाट इनपुट दिन्छौँ। त्यसपछि यिनीहरूको के गर्छौँ त? त्यसपछि यिनीहरूको हामीले बनाउँछौँ न्यान्ड। एन्ड then के छ त? यो हाम्रो न्यान्ड गेट भयो, हाम्रो माथि के छ? अर्को पनि इन्भर्जन छ। सो हामी के गर्छौँ? यसलाई सर्ट गर्छौँ र अर्को न्यान्ड गेट बनाउँछौँ। ओके, सो यसमा के बुझ्ने भन्दा हामीले ए इनपुट दियौँ, बी इनपुट दियौँ, ए इन्टु बी भनेर के भन्यो त? हाम्रो न्यान्ड गेट बन्यो। सो न्यान्ड गेटभन्दा माथि पनि हाम्रो के छ? अर्को इन्भर्जन छ, जसले गर्दाखेरि हाम्रो के भयो त? एउटा सर्ट खालको न्यान्ड गेट फर्म भयो। र अब हाम्रो के हुन्छ त? A dot B double inversion आयो भने चाहिँ हामीले के गर्न सकिन्छ त? डबल इन्भर्जनलाई हामीले रिमुभ गर्न सकिन्छ। एन्ड then हाम्रो एक्सप्रेसन के आयो त? A into B. Okay, so हाम्रो न्यान्ड गेट पनि बन्यो। अब बनाऊ OR gate. OR gate by NAND. Okay, so OR गेटको लजिकल एक्सप्रेसन के हुन्छ त? A plus B. So यसमा हामीले चाहिँ डिमोर्गन्स थ्योरम अप्लाई गर्नुपर्ने हुन्छ। यदि मैले यसमा डबल इन्भर्जन गरिदिएँ भने के हुन्छ त? हाम्रो डिमोर्गन्सको थ्योरम अनुसार यदि यसमा प्लस भयो भने यता के हुन्छ त? इन्टु हुन्छ।
So A bar dot B bar र यो रह्यो अर्को inversion. Okay, so De Morgan's theorem अनुसार के थियो त? The sum of complement of any two variable is equal to the product of complement of those variable थियो, राइट? सो हामीले त्यही अप्लाई गऱ्यौँ। अब हामी लैजान्छौँ एबाट ए बार बनाउँछौँ एन्ड then be लैजान्छौँ। अब के छ त? A bar dot B bar भयो। अब यहाँ हाम्रो के छ त? टपमा अर्को छ, बार छ। सो हामी के गर्छौँ? यो दुइटालाई मिलाउँछौँ। ओके, सो यसमा वर्किङ के भयो भन्दाखेरि हामीले के गर्यौँ त? यहाँबाट ए पठायौँ, यहाँबाट बी पठायौँ, यो भएर के भयो त? यहाँ ए बार भयो, बी बार भयो and then A bar B bar पछि के छ त? हाम्रो ए बार डट बी बारको कम्प्लिमेन्ट छ। के आयो त? ए बार डट बी बारको कम्प्लिमेन्ट आयो। र यो भनेको के हो त? हाम्रो ए प्लस बीको डबल इन्भर्जन हो। सो के गर्न सक्छौँ त? ए प्लस बीको डबल इन्भर्जन र इन्भर्जन इन्भर्जन के भने मैले अघि क्यान्सल हुन सक्छन्। सो हामीले यिनीहरूले क्यान्सल गरिदिन्छौँ एन्ड then हाम्रो आउटपुट के आयो त? A plus B, right? So हामीले जे एक्सप्रेसन लिएको थियौँ त्यही पायौँ हामीले न्यान्ड गेटबाट। अब डिजाइन गरौँ NOR gate, NOR gate by AND gate, NAND gate, sorry, NOR gate by NAND gate. Okay, so हाम्रो नर गेटको लजिकल एक्सप्रेसन के हुन्छ त? ए प्लस बीको कम्प्लिमेन्ट हुन्छ, राइट? र यदि हामीले यसमा र यसको यदि हामीले यसलाई डिमोर्गन्स थ्योरममा लग्यौँ भने के हुन्छ त? अघिको जस्तै यहाँ प्लस थियो भने यहाँ के हुन्छ? डट हुन्छ, that is product हुन्छ, ए बार डट बी बार। र यदि हामीले यही एक्सप्रेसनमा डबल इन्भर्जन लगायो भने के हुन्छ त? हामीले नर गेट बनाउन सक्छौँ न्यान्ड गेटबाट। सो यसमा डबल इन्भर्जन गरिदिउँ। ओके, अब यसलाई डिजाइन गरौँ है त। ओके, सो मैले के गरेँ, म लैजान्छु एबाट लगेँ मैले, एन्ड then अब लान्छु म बीबाट। अब के छ, मैले लगेँ एबाट, ए बारबाट र बी बनाएँ, ए बी मैले बनाइसकेँ, यहाँबाट ए दिएँ, बी दिएँ and then A bar B bar भयो। अब के छ हाम्रो, अब हाम्रो छ एउटा इन्भर्जन, पहिला यो इन्भर्जनलाई बनाऊँ। ओके, त्यसपछि के छ, त्यसभन्दा माथि अर्को पनि इन्भर्जन हामीसँग छ जुन हो सर्टेड इन्भर्जन। त्यसलाई के गर्छौँ, सर्ट गर्छौँ र हाम्रो आउटपुट आइहाल्यो। हामीले के दियौँ, यहाँबाट ए दियौँ, यहाँबाट बी दियौँ, हाम्रो inputs A bar B bar बन्यो। त्यसपछि हामीले ती दुइटालाई मिलाएर अर्को न्यान्ड बनायौँ, अर्को यो फर्स्टको इन्भर्जन, एन्ड then हामीले के गर्यौँ, अर्को सर्टेड इन्भर्जन बनायौँ। त्यसपछि हाम्रो आउटपुट के आउँछ त, A bar dot B bar के छ हाम्रो डबल इन्भर्जन छ। यसलाई काट्यो भने के हुन्छ त हाम्रो, जस्तै के भइहाल्यो त हाम्रो A bar dot B bar भनेको के हो, ए प्लस बीको बार, हाम्रो एक्सप्रेसन आयो। सो यसरी नै हामीले के गर्छौँ त, नर गेट बनाउँछौँ न्यान्ड गेटबाट। के को भयो त, अब पालो भयो एक्सअरको। सो बनाऊ XOR by NAND. Okay, so एक्सअरको हाम्रो लजिकल एक्सप्रेसन के हुन्छ त, A bar B plus AB bar. So हामीले के गर्नुपर्छ त, यदि हामीले यसमा डबल इन्भर्जन लगायौँ भने हामीले यसलाई न्यान्ड गेटबाट इजिली बनाउन सक्छौँ। सो यसमा पहिला हामीले डबल इन्भर्जन अप्लाई गर्छौँ। अब के हुन्छ त, अब त्यही डिमोर्गन थ्योरम नै भयो। हामीले के गर्छौँ त, अब यता प्लस छ भने के हुन्छ, यता डट हुन्छ, अथवा प्लस छ भने प्रडक्ट हुन्छ। सो के गर्छौँ त, यसलाई हामीले टुक्राउँछौँ, यसलाई डिमोर्गन्स थ्योरममा लैजान्छौँ। सो के गर्छौँ त, A bar B dot AB bar भयो। एन्ड then हामीले यो फर्स्ट इन्भर्जनलाई के गर्छौँ त, टुक्र्याउँछौँ, डिमोर्गन्स थ्योरममै लगेको भइहाल्यो। र अर्को छ हाम्रो एउटा बिग इन्भर्जन। सो यति यही एक्सप्रेसनले हामीले के गर्न सकिन्छ त, एक्सअर गेटलाई इम्प्लिमेन्ट गर्न सकिन्छ। सो यसलाई डिजाइन गरौँ है त। फर्स्टमा के छ मेरो, फर्स्टमा छ ए बार। सो म के गर्छु, ए कोबाट सर्ट गर्छु एन्ड then ए बारलाई। त्यसपछि के छ मेरो बी, यसलाई मैले ए दिन्छु। अब म बनाउँछु बी।
यसलाई मैले बी माने। यी दुईटामा के भएछ? यी दुईटामा एउटा न्यान्ड गेट फर्म भइरहेको छ। ए बार डट बी को के छ? होल कम्प्लिमेन्ट छ भनेपछि के भइरहेको छ? न्यान्ड गेट फर्म भइरहेको छ। सो यिनीहरूलाई के गर्छौँ त? न्यान्ड गेट बनाइदिन्छु। अब के छ अर्को? अर्को छ ए बी बार भनेपछि हामीले के गर्न सकिन्छ त? यो एबाट हामीले लग्न सकिन्छ। एन्ड then अर्को छ बी बार। बी बार भनेको के गर्न सकिन्छ त? यही बीबाट हामीले लगेर यहाँ म पहिला बी बार ड्र गर्छु, सरी बनाउँछु र यी दुईटाको पनि के गरिदिन्छु त? न्यान्ड बनाइदिन्छु। ओके, अब के छ? हामीले यो एक्सप्रेसन बनायौँ, यो एक्सप्रेसन बनायौँ। अब पालि के रह्यो त? यो बिग इन्भर्जनको। सो हामी के गर्छौँ? दुईटै एक्सप्रेसनबाट लैजान्छौँ र एउटा न्यान्ड बनाइदिन्छौँ, राइट? सो यसरी नै हामीले के बनाउन सकिन्छ त? एक्सर बनाउन सकिन्छ। र अब यसलाई कसरी बुझ्ने भन्दाखेरि पहिला हामीले के गर्यौँ? ए बार बनायौँ एन्ड then बीबाट लगेर यी दुईवटा बिच न्यान्ड फर्म भएको थियो, सो एउटा न्यान्ड बनायौँ। फेरि अर्को के गऱ्यौँ? एबाट लयौँ, बी बारबाट लयौँ, यो दुईवटा बिच पनि के भइरहेको थियो त? न्यान्ड गेट फर्म भइरहेको थियो, सो एउटा न्यान्ड गेट बनायौँ। एन्ड then यो बिग इन्भर्जनलाई हामीले के गर्यौँ त? दुइटैबाट लयौँ र एउटा न्यान्ड गेट बनाइदियौँ। अब कसरी बुझ्ने भन्दाखेरि अब हाम्रो एक्सप्रेसन यो आइहाल्यो, राइट? एबी बनायौँ, हाम्रो एक्सप्रेसन के आयो? A bar B dot AB bar को इन्भर्जन आयो। अब यो आइसकेपछि यो एक्सप्रेसन भनेको त के हो हाम्रो? A bar B plus AB bar हो, A bar B plus AB bar हो। भनेपछि हामीले के भनिसक्यौँ त? डबल इन्भर्जन हुन्छ, क्यान्सल आउट। हाम्रो रिक्वायर्ड एक्सप्रेसन कति आयो त? A bar B plus AB bar, right? So this is how we implemented XOR gate by using NAND gate. अब बनाऊ XNOR। Okay, so हाम्रो XNOR को लजिकल एक्सप्रेसन के हुन्छ त? XNOR को लजिकल एक्सप्रेसन हुन्छ A bar B bar plus AB, right? So जसरी हामीले XOR मा डिमोर्गन थ्योरम्स अप्लाई गरेर त्यो एक्सप्रेसनलाई हामीले गेट गऱ्यौँ, त्यसरी नै हामीले XNOR पनि त्यसरी नै गर्छौँ। हामी के गर्छौँ? A bar B bar plus AB मा डबल इन्भर्जन लगाउँछौँ र यसलाई डिमोर्गन्समा लैजान्छौँ। ओके, सो त्यही भइहाल्यो। यता प्लस छ भने के हुन्छ? डट हुन्छ। A bar B bar dot AB, र यो के हुने भयो त? यो इन्भर्जन त टुक्रिन्छ र माथिको बिग इन्भर्जन। अब हामी के गर्छौँ? यही एक्सप्रेसनलाई लजिकल डायग्राममा कन्भर्ट गर्छौँ। ओके, सो फर्स्टमा म के गर्छु? फर्स्टमा म गर्छु ए बार बनाउँछु, ए बार, एन्ड then म बी बार बनाउँछु। ओके, अब के भइरहेको छ हाम्रो ए बार र बी बारमा न्यान्ड गेट फर्म भइरहेको छ। सो यी दुईटालाई म जोइन गरिदिन्छु, राइट? एन्ड then AB, मैले यहाँबाट ए को दिएको थिएँ, यहाँबाट बी दिएको थिएँ, then के गर्न सक्छु म? यसैलाई लान सक्छु र यी दुईटा बिच के भइरहेको छ त? हाम्रो न्यान्ड गेट फर्म भइरहेको छ। ए डट बी बार के हो त? हाम्रो न्यान्ड गेट हो। सो न्यान्ड गेट। अब यति बनाइसकेपछि हाम्रो के छ त? यी दुईटालाई केले क्रस गरिरहेको छ अथवा कभर गरिरहेको छ? एउटा बिग इन्भर्जनले। सो हामी के गर्छौँ? दुइटैबाट लैजान्छौँ र एउटा न्यान्ड गेट बनाउँछौँ। ओके, सो यसमा कसरी बुझ्ने भन्दाखेरि पहिला मैले लगेँ ए बारबाट, बी बारबाट लगेँ र यी दुईटा बिचमा एउटा न्यान्ड फर्म भइरहेको थियो, न्यान्ड बनाइदिएँ। एन्ड then फेरि अर्कोमा गएँ म, अर्कोमा के थियो? ए र बी थियो र त्यसमा एउटा न्यान्ड गेट फर्म भइरहेको थियो, मैले न्यान्ड गेट बनाएँ र यही दुईटालाई लगेर मैले के गरिदिएँ? जोइन गरिदिएँ र हाम्रो रिक्वायर्ड एक्सप्रेसन के आयो त? A bar B bar dot AB bar को होल इन्भर्जन भनेको हाम्रो के हो त? A bar B bar plus AB को double inversion, A bar B bar plus AB को के हो त? डबल इन्भर्जन हो। र मैले अघि नैबाट भन्दै आइरहेको छु कि डबल इन्भर्जन के हुन्छ? क्यान्सल आउट हुन्छ। क्यान्सल आउट भइसकेपछि हाम्रो के आयो त? A bar B bar plus AB, right? And we get our required equation. Okay, so यसरी नै हामीले न्यान्ड गेटबाट सबै बेसिक गेट्सहरू अथवा लजिक गेट्सहरू बनाउन सकिन्छ। अब डिजाइन गरौँ नर गेटबाट सबै लजिक गेटहरू। ओके।
यसरी नै हामीले के गर्यौँ त, सबै लजिक गेटहरूलाई इम्प्लिमेन्ट गऱ्यौँ by using universal gates, that is NAND। यदि भिडियोमा हजुरले कुनै पनि कुरा बुझ्नु भएन भने अभियसली कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो मन परेको भए भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्दैन होला। Thank you.